एनआईसी एसिया ब्याङ्कमा नयाँ सीइओ आउने बित्तिकै धीरेन्द्र वाग्ले हटाइने, प्रदेश प्रमुख फेरिने, नारायण नेपालको जागिर पनि धरापमा। एनआईसी एसिया ब्याङ्कमा नयाँ सीइओ आउने बित्तिकै ब्रान्ड विभाग हेरिरहेका धीरेन्द्र वाग्ले, एचआर विभाग हेरिरहेका नारायण नेपाल लगायतको जिम्मेवारी खोस्ने तयारी ब्याङ्कले गरेको छ। ब्याङ्कका आन्तरिक डकुमेन्टहरू लिक गरेको भन्दै एचआर प्रमुख नारायण नेपाल र निकै कमजोर पर्फर्मेन्स भएको भन्दै धीरेन्द्र वाग्लेलाई जिम्मेवारीबाट हटाउन लागि हो। वाग्ले सो विभागमा आएको केही समय मात्र भएको छ भने नारायण नेपाल विगत लामो समयदेखि सोही विभागमा छन्। उनकै नेतृत्वमा ब्याङ्कको आन्तरिक सर्कुलरहरू बजारमा छरपष्ट हुने गरेका छन्। उनले गोप्य राख्नुपर्ने डकुमेन्ट अरूलाई दिने र उनीहरू मार्फत विभिन्न ग्रुपहरूमा छरपष्ट हुने गरेको खुलासा भएपछि नेपाललाई पनि ब्याङ्कले सो जिम्मेवारीबाट हटाउन लागेको हो। यता ब्याङ्कले विभिन्न प्रदेश प्रमुखहरू पनि हेरफेर गर्ने तयारी गरेको छ। ब्याङ्कले विशेष गरी मधेस प्रदेश र बागमती प्रदेशका प्रमुखहरू फेर्ने तयारी गरेको हो। यो सबै तयारीको खाका सुजित शाक्यले नबिल ब्याङ्कमा बसेर गरिरहेका छन्। उनले एनआइसीकै विभिन्न कर्मचारीहरूबारे ब्रिफिङ लिएर अहिले योजना बनाइरहेका छन्। उनी ब्याङ्कको सीइओ भएनन् भने चाहिँ यो योजना फेल खाने देखिएको छ। यता नबिलको तलब खाएर एनआईसी एसियाको काम गरेको भन्दै नबिलभित्रै उनको चर्को आलोचना भइरहेको छ।